नमस्कार तथा सुप्रभातम। आज म तपाईहरु समक्ष एक चिहान उपन्यासको संक्षिप्त कथावस्तु र यसका मुख्य पक्षहरूको बारेमा अवगत गराउन गइरहेको छु। एक चिहान उपन्यासका रचयिता नेपाली साहित्य आकाशका महान प्रतिभा हृदय चन्द्रसिंह प्रधान 1972-2016 हुन्। न्यूनवर्गीय नेपाली समाजका यथार्थ घटनालाई टपक्क टिपेर छपक्क छाप्नु उनको मुख्य विशेषता हो। यसैगरी नेपाली समाजमा व्याप्त गरिबी, अशिक्षा, भोकमरी, शोषकीय प्रवृत्ति जस्ता विविध कुराहरूलाई व्यङ्ग्यात्मक रूपमा अभिव्यक्ति प्रदान गर्दै आलोचनात्मक टिप्पणी राख्नु अर्को उनको महत्त्वपूर्ण पाटो हो। एक चिहान उपन्यासमा अष्टनारायण पिताको रूपमा अथवा बुबाको रूपमा, लतमाया आमाको रूपमा, शिवनारायण जेठो छोराको रूपमा, पूर्णनारायण माइलो छोराको रूपमा, हर्षनारायण कान्छो छोराको रूपमा, नानीथौकु छोरीको रूपमा, हाकुमाया शिवनारायणकी श्रीमतीको रूपमा, सिन्तली पूर्णनारायणकी श्रीमतीको रूपमा, पुतली हर्षनारायणकी श्रीमतीको रूपमा, डाक्टर गोदत्त प्रसाद डाक्टरको रूपमा, रञ्जना देवी डाक्टरकी श्रीमतीको रूपमा, सुरमान सुब्बा साहुको रूपमा, रामबहादुर कारिन्दाको रूपमा परिचित छन्। यी विभिन्न पात्रहरूको उचित संयोजन गरी रचिएको प्रस्तुत उपन्यासमा सुरुमा अष्टनारायण बिरामी पर्छन्। उनलाई उपचारको लागि विभिन्न प्रयास गरिन्छ। धामी झाँक्री, गुभाजु आदिको माध्यमबाट पनि उनको उपचार हुँदैन। यसै क्रममा पूर्णनारायणले साहुसँग मागेको पैसा पनि सकिन्छ। अनि अष्टनारायणले आफूलाई मृत्यु भइसकेपछि सामान्य रूपमा काजक्रिया गर्नको लागि 25 मोहर मात्रै सक्नु है, मैले फलानु ठाउँमा पैसा गाडेर राखेको छु, झिकेर गर्नु भनेको पैसा पनि सकिन्छ। यसपछि आजित भएका छोराछोरीहरू कसरी बुवालाई निको पार्न सकेला भनेर चिन्ता व्यक्त गर्छन्। यसै क्रममा गाउँका नामी मानिएका डाक्टर गोदत्त प्रसादलाई बोलाउने निधो हुन्छ। उनलाई विभिन्न प्रयास गर्दा पनि उनी आउन मान्दैनन्। तर पैसा भनेपछि मरिहत्ते गर्ने डाक्टर गोदत्त प्रसादले अन्त्यमा 5 रुपियाँ शुल्क दिने बाचा गरेपछि बल्ल तल्ल घर आउन राजी हुन्छन्। घर आइसकेपछि गोडा मिच्दै गरेकी नानीथङ्कुलाई देखेपछि उनको मन त्यसै लोभिन्छ। पछि जाँचेर जाने क्रममा उनलाई देखेपछि मोहित भएका डाक्टर गोदत्त प्रसादले 5 रुपियाँ शुल्क पनि लिन मान्दैनन्। बरु कति पनि समय छैन, म पढिरहेको छु, अहिले मलाई करकर नगर भन्ने मान्छेले प्रत्येक दिन त्यो घरमा आउन थाल्छन्। वृद्ध भएका बुवालाई उपचार गर्नको लागि यसरी सरल तरिकाले आइदिएको हुनाले त्यो घर परिवारका सबै मान्छेहरू खुसी हुन्छन्। तर पैसा नलिकन गए भन्दा वृद्ध अनुभवी अष्टनारायण भने सशङ्कित हुन्छन्। यो शङ्कालाई सबै व्यक्तिहरूले खासै वास्ता गर्दैनन्। एक दिन दुई दिन गर्दा गर्दै धेरै उपचार गर्दा पनि अष्टनारायण यो धरतीमा रहन सक्दैनन्। सबैका आँखामा पीडा र सबैको मनभरि गह्रौँको भारी बोकाएर अष्टनारायण सदा सदाको लागि यस धरतीबाट बिदा भएर जान्छन्। घरमा झन पीडा थपिन्छ। उनको काजक्रिया गर्नको लागि उनीहरूसँग एक सुकी पैसा पनि बाँकी रहँदैन। फेरि लाचार हुँदै उनीहरू डाक्टर गोदत्त प्रसादसँग पैसा माग्न पुग्छन्। उनले पनि सजिलरी नानीथौँको हत्याउने प्रलोभनमा राजी भएर पैसा दिन अगाडि बढ्छन्। त्यही पैसाले जेनेकिने उनीहरूले काजक्रिया सम्पन्न गर्छन्। काजक्रिया सम्पन्न गरिसकेपछि पूर्णनारायण कर्मी कार्यतर्फ लाग्छन् अथवा काठको कामतिर, हर्षनारायण गार लाउने कामतिर लाग्छन्, शिवनारायण अर्काको खेतमा उनीहरूले जुन धान बाली लगाउँथे त्यही खेतमा पुग्छन्। आमा खाना पकाउन लाग्नुहुन्छ र नानीथौँकु तानको काममा व्यस्त हुन्छन्। यी सबै कुरो बुझेका अष्टनारायण बेला बेलामा घरमा आइरहन्छन्। नानीथौँकुसँग जिस्किने, मायाप्रीति गर्ने जस्ता व्यवहारहरू गरिरहन्छन्। गाउँलेहरूले हाकुमायालाई यो कुरा सुनाइदिन्छन्। हाकुमायाको माध्यमबाट शिवनारायणले पनि नानीथौँकु र डाक्टर गोदत्त प्रसादका बिचमा मायाप्रीति बढिरहेको छ भन्ने कुरा थाहा पाउँछन्। एक दिन दिउँसो आउँदा बहिनीसँग त्यसरी जिस्किएर बसिरहेको देख्दा उनी अत्यन्त रिसाउँछन्, तर केही बोल्न सक्दैनन्। त्यसपछि उनले बहिनीलाई बेसरी सम्झाउँछन्, तर बहिनीले यो कुरालाई खासै चासो लिँदिनन्। यता रञ्जना देवीले पनि आफ्नो श्रीमान नानीथौँकुसँग मायाप्रीति गर्न खोजेको थाहा पाएपछि बेसरी सम्झाउँछिन्, तर नानीथौँकुले त्यहाँ पनि खासै चासो राख्दिनन्।
पछि शिवनारायणले उपयुक्त केटो खोजेर दिन पाए हुन्थ्यो भनेर सोध्दै गर्छन्। यसै क्रममा तराईका एकजना सज्जन व्यक्ति रामखेलवान राउतसँग उनको चिनजान हुन्छ। त्यही केटासँग कुरा गरेर बिहे गरिदिन पाए हुन्थ्यो भन्ने उनले सोध्छन्। यसै क्रममा हर्षनारायणले माइल तामाङकी छोरी पुतलीलाई मन पराउँछ, तर मन पराएको कुरा कसैलाई पनि भन्न सक्दैन। एक दिन ऊ भर्याङ उक्लिँदै थियो। त्यही क्रममा ऊ बेसरी हाँस्छ। यो हाँसोको देखेर आमाले सोध्नुहुन्छ, के भयो हर्षनारायण भनेर सोद्धा उनले जिरो टोकी टोकी आमा माइल तामाङ भन्न भ्याउँछन्। यसै क्रममा आमाले बुझिहाल्नुहुन्छ के तिमीले माइल तामाङको छोरीलाई मन पराएको हो? उनी पनि मन पराएको भन्न पछि हट्दैनन्। ल दाजुलाई भनेर कुरो अगाडि बढाउँ भन्ने क्रममा उनी चाहिँ अलि हच्किन्छन्। त्यसपछि आम मार्फत नै यो कुरो अगाडि बढाइन्छ र उनले बिहे गर्ने निधो गर्छन्। पहिला त जीर्ण भइसकेको घर सम्पन्न गरेर मात्रै विवाह गर्ने कुरो आएको थियो, तर मायाको उतार चढाव हुने क्रममा उनले घर बनाउने कुरा पनि पछि राखेर अगाडि नै विवाह गर्ने तय गर्छन्। त्यसपछि उनको सामान्य तरिकाले विवाह सम्पन्न हुन्छ। जन्तीमा पनि खासै धेरै मान्छे जाँदैनन् र माइल तामाङ त्यो दिन पनि बेसरी काम गरेका थिए, थाकेका थिए। त्यसैले सामान्य तरिकाले छोरीलाई विदाई गर्दै डोको, हँसिया, खुर्पेटो लगायतका चिजहरू दाइजो दिएर उनले विवाह सम्पन्न गर्छन्। र बुहारीलाई भित्राउने क्रममा पनि खासै तामधाम गरिँदैन, सामान्य तरिकाले बुहारीलाई घरमा भित्राइन्छ। यसपछि उनले बहिनीलाई पनि विवाह गरिदिन पाए हुन्थे भन्ने सोध्दै जाने क्रममा रामखेलवान राउतसँग र बहिनीसँगको कुरा अगाडि बढाउँछन्। सँगै राखेर कुराकानी गर्दा दुवै मन्जुर हुन्छन्। अर्कोतर्फ रामबहादुरको माध्यमबाट सुरमान सुब्बाले नानीथङ्कुलाई हत्याउनलाई विभिन्न प्रलोभनहरू देखाइरहेको हुन्छ। यसै क्रममा एक दिन सुरमान सुब्बाले रामबहादुरलाई शिवनारायण घरमा पठाउँछ र उसले के अड्डी लिन्छ भन्दा अष्टनारायणले मर्ने बेलामा वचन दिएका छन्। त्यो वचन भनेको नानी थङ्कुलाई सुरमान सुब्बासँग बिहे गरिदिने। हुँदै नभएको झुटो वचनलाई अगाडि सारेर लतमायालाई फस्लाङ फुस्लुङ पार्छन् र यो कुरा लतमायाले साँझ घर छोरो आएपछि सुनाउँछिन्, तर छोरो शिवनारायण बेसरी रिसाउँछन्, त्यो कुरालाई अस्वीकार गर्छन्। फेरि रामबहादुर शिवनारायण भएकै बेलामा पनि कुरा गर्न आउँछन् र उसले यो कुरालाई अगाडि बढाउन लागि 300 रुपियाँ जाने तान पनि घरमा ल्याइदिइसकेको हुन्छ, तर उनले सबै कुरालाई अस्वीकार गर्छन्। रामबहादुरसँग बेसरी भनाभन पर्छ। अष्टनारायणको परिवारले सुरमान सुब्बालाई केही ऋण तिर्नु पनि पर्ने थियो। ऋण मिना गरिदिने र भर्खरकी 17 वर्षकी कलिली युवतीलाई आफू 50 वर्षको भए तापनि भित्राउने उसको ठुलो रहर हुन्छ, तर उसको त्यो रहर रहरको रहरमै सीमित हुन्छ। र यतातिर डाक्टर गोदावरी प्रसाद पनि पिछा लाग्न छोडेको हुँदैन। यसै क्रममा असारको बेला रोपाइँ भइरहेको हुन्छ, त्यही रोपाइँमा पनि ऊ आउन छोड्दैन, जिस्किन हिलो छ्यापाछ्याप गर्न पनि छोड्दैन। तर यी सबै कुराहरूलाई परसारेर अन्ततः शिवनारायणले आफ्नी छोरीलाई सबै कुराले उपयुक्त भएको र अन्तर्जातीय विवाहलाई बुबाले पनि मन पराउनु भएको हुनाले तराईका रामखेलावन राउतसँग विवाह गर्ने तय गर्छन् र विवाह पनि सामान्य तरिकाले उनले दाइजो दिन्छन्। डोको, डालो, खुर्पेटो, हँसिया जस्ता विविध घरयासी जुन दैनिक रूपमा प्रयोग हुने सामग्रीलाई मात्रै विवाहमा दाइजो रूपमा उनले प्रदान गर्छन्। र यसरी विवाह सम्पन्न भएपछि शिवनारायण अत्यन्त खुसी भएर बसेका हुन्छन्। त्यो घर परिवारका सबै मान्छेहरू खुसी हुन्छन्। निर्धन भए तापनि भाइको विवाह पनि सम्पन्न भयो, बहिनीको विवाह पनि सम्पन्न भयो, त्यसैले उनीहरू खुसी भएर बसिरहेका हुन्छन्। शिवनारायण खेतमा जाँदै पानी लगाउने, गोडमेल गर्ने जस्ता क्रियाकलाप सम्पन्न गर्छन्। खेतमा उनी हाकुमायासँग एउटा छोरो एउटा छोरीसँग सँगै खेतमा सानो कटेरो बनाएर बस्ने गर्थे। उनीहरू साँझमा घर फर्कने गर्थे। कहिले कहिले उनीहरू त्यहीँ पनि बस्ने गर्थे। एक दिनको कुरा हो, उनीहरू अत्यन्तै खुसी थिए, प्रफुल्ल थिए। उनीहरू अलिअलि जिस्केका पनि थिए। उनीहरू भन्दै थिए, यसपालि चाहिँ म सिनेमा हेर्न जान्छु। र त्यही क्रममा छोराछोरीहरूले हामी पनि हेर्न जाने भन्दै थिए। खुसी र प्रदीप्त मुहार लगाइरहेका शिवनारायणको अनुहार र हाकुमायाको अनुहार, छोराछोरीको अनुहार धेरै बेर टिक्न पनि सकेन। त्यसै दिन ठुलो पानी आयो।
जुन 2011 सालतिरको कुरा हो। ठुलो पानी आएपछि खेत वरिपरि माटाका ढिस्काहरू पानीमै बगेर आएको देखिन थाल्यो। हेर्दा हेर्दै उनीहरूको कुटीनिरै पानी आयो। कुटीको माथि माथि आउन थाल्यो। हाकुमायाले ससाना बच्चाहरूलाई बिस्तारै तान्न थालिन्, तर हाकुमायाको अँगालोमा बच्चाहरू पानीमा डुब्न थाले। शिवनारायण पनि उनीहरूलाई बचाउने प्रयास गरे। आफ्नो छोरा, आफ्नो छोरी र श्रीमती पानीमा डुबेर देख्दा उनी भित्रभित्रै मनमा पीडा बोकिरहेका थिए। ल, यसपालि ज्यान जाने भयो, भाइहरूले ऋणबाट मुक्त हुन पाउने भएनन्। साहुको ऋण, कुत जस्ता तिरो तिर्ने कुराहरू यसपालि पनि रहन्नै भए। धान राम्रो भएको थियो। यो धानको माध्यमबाट केही ऋण कम गर्न सकिन्थ्यो होला, तर यसपालि यसै हुने भयो। उनी अत्यन्तै अमिलो मन बनाउँदै पानीमा हेलिए। हेर्दा हेर्दै उनीहरू सबैलाई पानीको भङ्गालोले अँगालोमा हालेर कहाँ पुर्यायो थाहै भएन। यतातिर घरमा पनि त्यस्तै नाजुक अवस्था देखियो। घर जीर्ण भइसकेको थियो। घरलाई मर्मत गर्ने बेला भइसकेको थियो, तर हर्षनारायणले विवाह गरेर मात्रै घर बनाउला भन्ने सोच राखे। पहिला भएको उनको सोचमा परिवर्तन आयो। अनि बिहानी पख उठ्दा घर नै भेटिएन। त्यही घरमा पूर्णनारायण, हर्षनारायण, सिन्तली, पुतली, लतमाया लगायतका मान्छेहरू एक चिहान बन्न पुगे। यसरी दुःखद र कारुणिक तरिकाले एउटा नेवार समुदायका गरिब परिवारको अवसान हुन्छ, अन्त्य हुन्छ र कथा यसरी टुङ्गिन्छ। कथाका मुख्य पक्षहरू। प्रस्तुत कथामा निम्नवर्गीय नेपाली जनजीवनका यथार्थ पीडालाई अत्यन्तै कलात्मक तरिकाले अभिव्यक्त गरिएको छ। हाम्रो नेपाली समाजमा डाक्टर बनाउँदाहरू, साहु बनाउँदाहरूको चरित्र कस्तो छ भन्ने उदाङ्गो पारेर यहाँ देखाइएको छ। साथै समाजमा हामी बाँच्ने क्रममा गरिब परिवारले कति पीडा सहनुपर्छ, तर पनि उनीहरूले इज्जतको कुरामा कति दाग लाउन दिँदैनन् भन्ने कुरा पनि यसमा अभिव्यक्त गरिएको छ। यसमा मुख्य गरेर डाक्टर गोदावरी प्रसाद स्त्री लम्पट र कामुकको रूपमा देखा परेका छन्। एउटा डाक्टर भइसकेपछि मानवता देखाउनु पर्ने हो, तर मानवताभन्दा उनी बढी पैसालाई महत्त्व दिन्छन् र पैसा र स्त्री रोज्न पर्यो भने उनी स्त्रीलाई बढी महत्त्व दिन्छन् भन्ने कुरा छर्लङ्ग भएको छ। पहिला पैसा नदिइकन उपचार गर्दिनँ भनेका मान्छे पछाडि नानी थङ्कु देखिएपछि उनको मन त्यसै लोभिएको छ, आँखा त्यसै सगबगाएका छन्। उनले विभिन्न सपना देख्न थालेका छन्। उनी स्त्री लम्पट हुन्, उनी कामुक पनि हुन्। नयाँ नयाँ कलिला फुलहरू चुस्न उनी खप्पिस छन्, उनी भ्रमरा हुन्। त्यसैले फुलको रस चुसेर त्यसै छोड्ने उनको प्रवृत्ति यहाँ छर्लङ्ग देखिएको छ। उनी डाक्टरको नाममा कलङ्क हुन्। डाक्टरलाई त हामी भगवान मान्छौँ, तर उनको व्यवहार र चरित्रले उनलाई डाक्टर मान्न सकिने अवस्था कदापि छैन। र यस्ता गलत प्रवृत्तिका मान्छेहरूप्रति सचेत हुनुपर्छ भन्ने सन्देश यहाँ प्रवाहित गरिएको छ। अर्कोतर्फ गाउँको साहुको रूपमा रहेको सुरमान सुब्बा पनि त्यस्तै छ। उमेरले 50 वर्ष भइसक्दा पनि कलिला फुलको रस चुस्न ऊ चाहिँ तम तयार हुन्छ, चाहे त्यसको लागि ऋण मिना नै किन गर्न परोस्, केही सामग्री दिएर प्रलोभन नै किन गर्न परोस्, ऊ चाहिँ चुक्दैन। त्यसैले नानीथङ्कुलाई पटरानी नानीथङ्कुलाई रानी बनाउँछु भन्दै लतमायालाई फस्लाङ फुस्लुङ पार्ने, हुँदै नभएको कुरालाई मरिसकेको मान्छेको वचन भनेर अगाडि बढाउन खोज्ने उसको दुष्प्रवृत्ति पनि यहाँ छर्लङ्ग देखिएको छ। यस्ता तमाम गरिबीको रापमा पिल्सिएका, पीडाको चापमा तडपिएका तमाम नेपाली नागरिकहरूको दुर्दान्त, दुःखद, कारुणिक, मार्मिक पक्षहरूलाई केलाउँदै हामी समक्ष नेपाली जनजीवन आजभन्दा धेरै वर्ष अगाडि कसरी चलिरहेको थियो अथवा 2011 सालको तिरको जुन बाढीको कुरा आएको छ त्यही बेलाको प्रसङ्गलाई जोड्दै अहिले पनि हाम्रो नेपाली समाजमा यस्ता घटनाहरू, यस्ता दर्दनाक कहानीहरू ठाउँ ठाउँमा, गाउँ गाउँमा छन् भन्दै हामी समक्ष प्रस्तुत गर्नु यसको महत्त्वपूर्ण पाटो हो। अर्कोतर्फ यस उपन्यासले नेवारी समुदायका दुःखद पक्षहरू, कारुणिक पक्षहरू, मार्मिक पक्षको माध्यमबाट नेवारी समुदाय मात्रै होइन, नेपालका तमाम गरिबी र अशिक्षामा रहेका नेपाली नारीको अवस्था पनि यस्तै यस्तै छ। गाउँमा साहु महाजनहरूले एउटा गरिबलाई कसरी हेप्छन्, कसरी चेप्छन् भन्ने सन्दर्भ पनि कोट्याइएको छ। यसरी डाक्टरका चरित्रहरूलाई पनि केलाइएको छ। अर्को पक्ष सुरमान सुब्बाको माध्यमबाट आफ्नो बुवाप्रतिको इमान्दारिता, हर्षनारायणको माध्यमबाट बुवाप्रतिको माया, प्रेम, स्नेहलाई पनि यहाँ देखाइएको छ। यसै गरी अष्टनारायणको माध्यमबाट उनी गरिब भए तापनि उनी निर्भीक थिए, स्वाभिमानी थिए। उनी अनावश्यक भोज भतेर गर्नु, अनावश्यक दान दक्षिणा गर्नु यो चाहिँ कतै पनि राम्रो होइन भन्ने गर्थे। घाँटीहेरी हाड लिनुपर्छ, त्यसै आत्तिएर पनि हुँदैन भन्दै उनले कहीँ कतै अनावश्यक भोजभतेर भयो भने त्यसलाई उघाडिदिन्थे अथवा त्यसलाई अगाडि बढ्न दिँदैनथे। त्यसैले उनी एउटा क्रान्तिकारी, निर्भीक र स्वाभिमानी चरित्रका व्यक्ति थिए र त्यसको छाप शिवनारायणमा पनि परेको थियो। त्यसैले त उनले बुवाको इच्छा अनुसार अन्तर्जातीय विवाह सम्पन्न गरेका थिए। यिनै र यस्तै महत्त्वपूर्ण पाटा र पक्षहरूलाई केलाउँदै हामीलाई नेपाली जनजीवनमा घट्ने विविध घटनाहरूको सुन्दर तस्बिर प्रस्तुत गर्नु र समाजमा कस्ता खाले मान्छेहरू बस्छन् तिनीहरूको प्रवृत्तिलाई बुझेर अगाडि बढ्नुपर्छ। गरिबीमा बाँचे तापनि इज्जत, मान, मर्यादा र स्वाभिमानलाई कहिले भुल्नु हुँदैन भन्ने सन्देश प्रवाहित गर्नु पनि यस उपन्यासको अर्को महत्त्वपूर्ण पक्ष र मूलभाव अथवा मूल सन्देश पनि हो। अतः प्रस्तुत उपन्यासमा डाक्टर गोदावरी प्रसाद, सुरमान सुब्बा जस्ता व्यक्तिहरूबाट सचेत रहनको लागि आग्रह गरिएको छ भने गरिबी नै भए तापनि अष्टनारायण र शिवनारायणको माध्यमबाट स्वाभिमानी चरित्र लिएर बाँच्नुपर्छ र समाजका विकृत र विसङ्गतिहरूलाई उखेल्नको लागि उद्यत रहनुपर्छ। जातपात भन्दा माथि इमान्दारिता, नैतिकता ठुलो हो भन्ने कुरालाई प्रश्रय दिनुपर्छ भन्ने खालका सन्देशहरू पनि यसमा प्रवाहित गरेको पाइन्छ। हस्त नमस्कार, शुभ दिन।